Hello friends, namaste and welcome to my channel PM Singh. आज म तपाईहरुलाई स्मार्टफोनको ब्याट्री कसरी धेरैभन्दा धेरै दिनसम्म टिकाउन सक्छौँ भन्ने कुरामा केही टिप्स दिन गइरहेका छौँ। So I hope you guys will love it. So यसको लागि फर्स्ट अफ अल हामीले मोबाइलको सेटिङ्समा जाउँ। मोबाइलको सेटिङ्समा युजुअली हामीले डिस्प्लेलाई के गरिरहेको हुन्छ भने उज्यालो आउनुको लागि चाहिँ लाइटलाई चाहिँ सक्दो बढी डिस्प्लेको लाइट बढाइरहेको हुन्छ। जस्तै कि यो लाइट, यसमा चाहिँ हाम्रो डिस्प्ले लाइटमा एउटा अटोमेटिक ब्राइटनेस भन्ने पनि आइकन हुन्छ। हामीले यसलाई चाहिँ अटोमेटिकमा राख्यौँ भने अननेसेसरी ब्याट्री ड्रेन हुन पाउँदैन। सो यसलाई चाहिँ हामीले अटोमेटिकमा राख्यौँ। अटोमेटिकमा राख्ने बित्तिकै यसले आफूलाई आवश्यकता अनुसारको लाइट फाल्ने काम गर्छ। अर्कोमा जाउँ। त्यसपछि एउटा स्लिप मोड हुन्छ, देख्नु भएको छ होला तपाईँले यो ब्राइटनेसको स्लिप मोडमा थिचौँ। यो स्लिप भन्ने अप्सनमा पनि तपाईँले 3-4 वटा जति अप्सनहरू देख्न सक्नुहुन्छ। जस्तै हामीले यसमा अहिले 5 मिनट्समा राखिरहेका छौँ। सो यसले पनि ब्याट्री धेरै कन्ज्युम गर्ने काम गर्छ, किनकि 5 मिनटसम्म चाहिँ यो यत्रो ठुलो एलसिडी चाहिँ बलेको बलै भइरहेको छ। सो सकेसम्म कम गर्नुको लागि हामीले यसलाई 15 सेकेन्डसम्म रहेछ, त मिनिमम टाइम सेकेन्ड भनेको 15 सेकेन्ड, त्यसमा हामीले क्लिक गऱ्यौँ। That means यो भनेको हरेक 15 सेकेन्ड्समा यसको स्क्रिन चाहिँ अफ हुने गर्छ, ताकि हाम्रो ब्याट्रीलाई अझ कन्ज्युम हुनबाट बचाउने काम गर्दछ। सो त्यसपछि हामी ब्याक आयौँ अनि त्यसपछि फेरि यहाँ माथि हेऱ्यौँ, एउटा तपाईँले देख्नुहुनेछ माथिबाट 1 2 3 4 5 मा डाटा ट्राफिक म्यानेजमेन्ट भन्ने छ। डाटा ट्राफिक म्यानेजमेन्टमा क्लिक गऱ्यौँ। त्यसपछि तपाईँले देख्नुहुनेछ यहाँनिर नेटवर्क एप 1 2 3 नम्बरमा छ नेटवर्क एप्स। यो नेटवर्क एप्समा क्लिक गरौँ, खुल्दैछ। यसमा देख्नुहुनेछ जस्तै यो पहिला हामीले यो जति पनि हरियो क्लिक या टिक लागिरहेको देख्नु भएको छ नि, हो यो जति पनि टिक लागेको एप्लिकेसन्स भनेको नि, जस्तै राइट साइडमा दायाँपट्टि एउटा मोबाइल डाटा छ, अर्को वाइफाई डाटा छ। वाइफाई डाटा र मोबाइल डाटा दुवैमा टिक लागेको हुन्छ। यो भनेको जुनै पनि हामीले एप्लिकेसन्सहरू डाउनलोड हुने बित्तिकै यहाँनिर आयो, यो टिक लाएर बसेको हुन्छ। It means यसले के भन्छ त भन्दाखेरि मोबाइल डाटा अन हुने बित्तिकै तपाईँको मोबाइलमा भएको यो जति पनि टिक लागेको एप्लिकेसनहरू छ नि, तिनीहरू चाहिँ ब्याकग्राउन्डमा चलिरहेको हुन्छ कि जुन हामीले थाहै भएको हुँदैन। त्यसले गर्दाखेरि पनि हामीले नचाहँदा नचाहँदै पनि ब्याट्री ड्रेन भएको हुन्छ। र कतिपयको कन्डिसनमा त के हुन्छ भने मोबाइल डाटा अन गर्दा यी सबै एप्लिकेसन चल्दाखेरि पैसा पनि स्वाट्टै काटेको हुन्छ। कसै कसैको हुन्छ नि 100 रुपियाँ रिचार्ज गरेको एकैछिनमा चाहिँ 20 रुपियाँमा झऱ्यो भन्ने कुरा हो। ती कुरा हामीलाई एक्चुअल थाहा भइरहेको हुँदैन, तर सेटिङ्समा गएर यसरी चाहिँ मोबाइल डाटामा सबै टिक अन भइरहेको हुन्छ कि। सो अब हामीले यसलाई अनचेक गऱ्यौँ, त्यसै गरी यो वाइफाईलाई पनि अनचेक गऱ्यौँ। हो यो अनचेक गर्ने बित्तिकै यो कुनै पनि एप्लिकेसन्सहरू हाम्रो वाइफाई अन हुँदाखेरि पनि चल्दैन, मोबाइल डाटा हुँदाखेरि पनि चल्दैन। त्यसले गर्दाखेरि ब्याकग्राउन्डमा नचल्ने बित्तिकै ब्याट्री ड्रेन हुन पाउँदैन, जसले गर्दा तपाईँको ब्याट्री अझ बढी समय टिक्ने गर्दछ। ओके, अब यो त भयो मोबाइल डाटा र वाइफाई। अब तपाईँले यही सेक्सनमा सबैभन्दा मुनि लास्टमा देख्न सक्नुहुनेछ एडभान्स्ड नेटवर्क म्यानेजमेन्ट। त्यसमा हामीले क्लिक गऱ्यौँ। यो एडभान्स्ड नेटवर्क म्यानेजमेन्टले के गर्छ भन्दाखेरि यसमा जुन तपाईँले देखिरहनु भएको छ, त्यसै गरी राइट साइडमा दायाँपट्टि माथि ब्याकग्राउन्ड डाटा भन्ने छ, अर्को चाहिँ रोमिङ डाटा भन्ने छ। यो जति पनि एप्लिकेसन्स तपाईँले मोबाइलमा डाउनलोड गरिराख्नु भएको छ नि, यिनीहरू सबैमा यदि यसरी नै ग्रिन चेक भएको रहेछ भने, सबैमा टिक लागेको रहेछ भने, यो जुन नचाहिने एप्लिकेसन हुन त हामीलाई चाहिने हो, तर चाहिएको बेला मात्रै होइन कि तपाईँले केही पनि नगरिरहेको बेलामा जब तपाईँले स्क्रिन अन हुने बित्तिकै पनि यी सबै एप्लिकेसनहरू ब्याकग्राउन्डमा चलिरहेको हुन्छ। वाइफाई अन हुने बित्तिकै या होस् मोबाइल डाटा अन हुने बित्तिकै यी सबै एप्लिकेसनहरू चाहिँ ब्याकग्राउन्डमा चलिराख्दाखेरि यसले अन्नेसेसरी होइन तपाईँको ब्याट्री ड्रेन पनि गर्ने काम गर्छ। यदि लोकेसन्स अन गरिरहनु भएको छ भने त्यो एप्लिकेसनले ट्र्याक गरेर तपाईँको एप्लिकेसनमा ट्र्याक गरेर तपाईँको लोकेसनको बारेमा पनि त्यो थर्ड पार्टिजलाई चाहिँ म्यासेज या इन्फर्मेसनहरू पठाइरहेको हुनसक्छ कि। त्यसैले तपाईले के गर्नुहोस् भने यो ब्याकग्राउन्ड डाटालाई सबैलाई अनचेक गर्नुहोस् र यो रोमिङ डाटालाई पनि अनचेक गर्नुहोस्। यस्तो भएपछि यो अनचेकको मतलब चाहिँ यो तपाईको मोबाइलमा भएको कुनै पनि एप्लिकेसनहरू हामीलाई नचाहिने अवस्थामा ब्याकग्राउन्डमा हामीलाई थाहै नपाइकन रन भइरहने काम गर्दैन, जसले गर्दाखेरि धेरैभन्दा धेरै हदसम्म तपाईको मोबाइलको ब्याट्री टिकाउने काम गर्दछ। र जुन बेला हामीले एप्लिकेसनमा गएर चलायौँ त्यतिखेर त्यसले क्वेसन गर्छ कि यो एप्लिकेसनलाई चाहिँ ब्याकग्राउन्ड डाटा अलाउ गर्ने हो कि नै भनेर। यदि हामीलाई चाहिने एप्लिकेसन छ भने अलाउ गर्ने, अदरवाइज अरूलाई नगर्दा बेस्ट हुन्छ। अब नेक्स्टमा हेरौँ। अब सेटिङ्समा आऊँ, त्यसको मुनि हेरौँ, एउटा एडभान्स सेटिङ्स भन्ने देख्नुहुन्छ तपाईँले। यो एडभान्स सेटिङ्स लास्टबाट थर्डमा एडभान्समा क्लिक गऱ्यौँ। त्यसपछि देख्नुहुनेछ माथिबाट फोर्थमा छ ब्याट्री म्यानेजर। अघि नै हामीले जति पनि स्टेप्सहरू टिप्सहरू लगायौँ त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ निकै नै धेरै तपाईँको ब्याट्री ड्रेन भएको छ, ब्याट्री सकिन लागेको कन्डिसन छ, जस्तै 20 देखि 15% सम्म पनि झरिसकेको छ, तर तपाईँलाई मोबाइलको खाँचो छ र मोबाइल चाहिँ अझै बढी समयसम्म तपाईँलाई आवश्यकता छ भने यो ब्याट्री म्यानेजरमा जानुहोला। त्यस पछाडि त्यहाँ हेर्न सक्नुहुनेछ प्रोटेक्टेड एप्स भन्ने छ, प्रोटेक्टेड एप्समा जानुहोस्। यो प्रोटेक्टेड एप्सले के गर्दो रहेछ भने यो अहिले जुन मैले तपाईँलाई दुईवटा मात्रै हरियो चेक देखाएको छु, अब मानौँ अरू मैले सबै चेक गरेँ। यो भनेको हामीले एप्लिकेसनहरू डाउनलोड गर्ने बित्तिकै सबै हरियोले चेक भएको हुन्छ, अनि तर जब हामीले यसमा आएर चाहिँ अनचेक गर्छौँ त्यसपछि मात्रै अनचेक हुने हो। सो भन्न खोजेको कुरा के त भन्दाखेरि जति पनि हामीले एप्लिकेसन डाउनलोड गरेको हुन्छ ती डाउनलोडेड गरेको चाहिँ एप्लिकेसनहरू यहाँ आएर चाहिँ अनचेक नभइकन यो ग्रिन देख्नु भएको छ नि, यो साइडमा राइट साइडमा सबै चेक भएको छ, that means on भएको छ। यसले के गर्छ भने जबसम्म तपाईँले यो मोबाइलको स्क्रिनलाई अफ गर्नु हुँदैन तबसम्म त यो चलि नै रहेको हुन्छ, तर यो जबसम्म यिनीहरूलाई चाहिँ हामीले चेक गरिरहेको छ, अन भइरहेको छ भने तपाईँले मोबाइल अफ गर्दाखेरि पनि मोबाइलको एलसिडी है यो स्क्रिन अफ गरे तापनि यिनीहरू चाहिँ ब्याकग्राउन्डमा चलिरहने काम गर्छ। जस्तै वाइफाई अन छ तर तपाईँको एलसिडी डिस्प्ले अफ भएको छ, तपाईँले लक गर्नु भएको छ भने पनि तपाईँको ब्याकग्राउन्डमा यी सबै एप्लिकेसन चलिरहेको छ, जसले गर्दाखेरि छिनछिनमा ब्याट्री सुइँ घटिरहेको हुन्छ र आफूलाई चाहिएको बेलामा मोबाइलले त्यति काम गर्न सक्दैन। सो तपाईँले यो ब्याट्री म्यानेजरमा गएर आफूलाई एकदमै आवश्यक पर्ने एप्स बाहेक अरू अन्नेसेसरी जति पनि एप्स छ जुन आवश्यकता छैन तिनीहरू सबैलाई अनचेक गर्नुहोस्। हेर्नुहोस्, यसरी अनचेक गर्नुभयो भने तपाईँको यो चाहिँ अनचेक भएको एप्लिकेसनहरू स्विच अफ गर्ने बित्तिकै पनि के अरे यो डिस्प्ले अफ गर्ने बित्तिकै या लक गर्ने बित्तिकै तिनीहरू सबै क्लोज भइदिन्छ र जुन जुन अन भएको छ नि तिनीहरू मात्रै ब्याकग्राउन्डमा चलिरहने काम गर्छ। सो यसमा तपाईँले अनचेक गर्नुभयो भने तपाईँको ब्याट्री धेरैभन्दा धेरै दिनसम्म टिक्ने हुन्छ। र अन्तमा ब्याक आउनुहोस्, यो सेटिङ्सको माथि तपाईँले पावर प्लान देखिरहनु भएको छ। यो पावर प्लान है, यो पावर प्लानमा तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ तिनवटा अप्सन देख्न सक्नुहुन्छ, एउटा पर्फर्मेन्स, एउटा स्मार्ट, एउटा अल्ट्रा। यो सबैभन्दा यो तिनवटा मध्ये चाहिँ सबैभन्दा बेस्ट ब्याट्री ब्याकअप दिने भनेको अल्ट्रा मोडमा हो। जुन बेला चाहिँ हाम्रो ब्याट्री निकै नै कम भएको हुन्छ, 20% देखि 15% सम्म पनि कम भएको हुन्छ, त्यो कन्डिसनमा चाहिँ हामीले अल्ट्रा मोड अप्सन्सलाई चाहिँ तपाईँलाई क्लिक गरेर अन गर्नुभयो भने तपाईँको जति पर्सेन्ट बाँकी भएको ब्याट्री छ त्यसले अझ बढी समय दिने काम गर्छ। ओके then friends, तपाईँहरूले भिडियोज हेरि नै हाल्नुभयो र ब्याट्रीलाई सकेसम्म धेरै दिन या धेरै समयसम्म कसरी टिकाउने भन्ने कुराको टिप्सहरू पनि थाहा पाइसक्नु भएको छ होला। सो आशा गर्दछु कि तपाईँले यी स्टेप्सहरूलाई चाहिँ युटिलाइज गर्नुहुनेछ र आफ्नो मोबाइलको ब्याट्री अझ बढी समयसम्म टिकाउने हुनेछु भन्ने। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ र हेल्पफुल लागेको छ भने कृपया मेरो च्यानल PM सिंहलाई सब्सक्राइब गरिदिनुहोस् र अरू नयाँ नयाँ भिडियोहरू हेर्दै गर्नुहोस्। Thank you, thank you very much.